ए कान्छी तिमी कहाँ छौ? अरे म चाहिँ सुँगुरको कान अब काट्न आँटेको। ल साथीहरू, टक्क यो यसको काम के हो भनेपछि नि म देखाइहाल्छु। यसको काम यसो गर्ने यसो गर्ने भनेको पानी पऱ्यो।
कान चाहिँ कहाँ भयो हेर, कान चाहिँ छ।
हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाजल लिम्बुस युट्युब च्यानलमा स्वागत छ होइन। अनि पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। तर यहाँ चाहिँ अहिले अत्याधिक गर्मी बढिरहेछ होइन। सो त्यही भएर हामी चाहिँ अहिले खुडी आएको छौँ। खुडीदेखि माथि जान आँटेको। आज चाहिँ पौडी खेल्दै होइन हल्का रमाइलो गर्ने प्लानले चाहिँ हामी आएको छौँ। अगाडि राजु भाइ र सुजन दाई हुनुहुन्छ अनि म छु यहाँ। अनि आजको भिडियो के कस्तो हुन्छ हेरेर साथ दिनु होला। ओइ म्याचिसका खोला तरियो, आहा कति आनन्द है, कस्तो मजा छ साथीहरू, कस्तो मजा छ होइन। तर आज स्याम्पू ल्याउनु चाहिँ बिर्सिएछ साथीहरू है। अनि अब चाहिँ खोला तरियो। अनि पक्कै पनि धेरैजना यो ठाउँमा आउनुभएको होला होइन। जो जो आउनु भएको छ तपाईँहरू एकचोटि आउनु होला, यो खुडी एकदम रमाइलो छ होइन। अनि अझै अहिले त झन् होइन यो माथि खुडी त जुन माथि सिँढी छ नि त्यहाँ यस्तो दामी बेलुकी होइन लाइटहरू बल्छ होइन, किनकि सबैतिर लाइटहरू लगाइसकेको छ, एकदम दामी भएको छ। तपाईँहरू पनि एकचोटि आउनु होला। सो आज चाहिँ रमाइलो हुनेछ साथीहरू। हामी तिनजना मात्र आएको छौँ। अनि हाम्रो राजु भाइ, त्यस्तै गरी सुजन दाई। अनि अब हेरौँ के कस्तो हुन्छ। हल्का झोलामा खानेकुरा छ। यहाँ माथि चाहिँ यस्तो दामी ठाउँहरू छ होइन। यो चाहिँ कुलो हो है। पहिले पहिले चाहिँ यहाँदेखि पानी चल्थ्यो, अहिले चाहिँ पानी चल्दैन। अब फेरि पनि यहाँ चाहिँ बजेट परेको छ भन्ने कुरा छ, अहिले मैले भर्खर जानकारी पाएको थिएँ। अनि यहाँ यस्तो छ यता माथि। अनि माथि यो चुलीको बाटो चाहिँ यो माथि यो जुन यो डाँडामा छ। अब जुगाडको लागि चाहिँ यो बोकियो पानी होइन, किनभने खोलामा चाहिँ धमिलो छ नि त, त्यही भएर यहाँ पानी चाहिँ बोक्नुपर्ने हुन्छ। टक्क पाइप पनि फेरि यहाँ फुटिरहेको रहेछ, अब यहीँदेखि थाप्ने हो। कस्तो ढुङ्गा हो, अरू चस्मा पकाएर टेन्सन हुन्छ यहाँ। आउँदा आउँदा एकदम गर्मी भयो। अनि गर्मी भएर लुगा सुगा खोल्यो, झम्की झम पौडी खेल्यो होइन, एकदम मजा भयो। अनि मेरो भाइले चाहिँ जुगाड गरिसकेको छ, मैले नि एउटा चाहिँ निकालिसकेँ। अनि आज चाहिँ हामी यहाँनिर बसेर खाने प्लान गरिरहेको छौँ। अनि आज हामी चाहिँ के खाने प्लान गरिरहेछौँ भने पोर्कको ल्याएको छौँ, त्यसको चाहिँ ढुङ्गामा सेकुवा बनाएर खाने प्लान गरिरहेछौँ। ल हामीले दाउराको पनि व्यवस्था गरिसकियो है। सुजन दाइले चाहिँ ढुङ्गा चाहिँ माथिदेखि बोकेर ल्याउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दाइले चाहिँ चुला बनाउँदै हुनुहुन्छ। हजुर त्यो भाइ त्यो ढुङ्गामा नाम लेखेको छोडिदिउँ ल, त्यो पढेर पनि हामीलाई काम छैन। अब हामी चाहिँ स्पिड यो ल दाइले यहाँ ट्रिक लाउनु है। भाइ के गर्मी भयो?
हजुर
गर्मी भयो?
ल
ल पानी भिजाइहाल्नु भयो नि, नभिजाउनु पर्यो नि त पानीमा।
होइन, धुनु पर्यो नि त। पनि च्याउ खोजेको छ।
ल साथीहरू बल्ल बल्ल आगो चाहिँ बल्ल यस्तो छ है। आगो चाहिँ बल्ल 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 है साथीहरू है। म यस्तो पसिनै पसिना भएँ है। यस भाइले चाहिँ दाउराको एकदम जुगाड गरिरहेछ। दाजु तपाईँ हट्नु त, तपाईँ हट्नु, माथि जानु भिडियो हान्नु।
ऊ बन्द नि
ल साथीहरू है, आजको हाम्रो चाहिँ मेन चिज चाहिँ अब निस्क्यो है।
मासु अब निस्किरहेको छ।
अब कस्तो छ, कटिङ भइसकेको छ कि छैन? छैन, कटिङ भएको छैन, अब काट्ने।
वास गर्ने दाइ, वास गर्ने। मजाले साफ गरौँ है दाइ, साफ चाहिँ हुन्छ दाइ।
ए हे कान्छी तिमी कहाँ छौ? अरे म चाहिँ सुँगुरको कान अब काट्न आँटेको। वाओ,
ल सुजन दाइले ढुङ्गा पनि राखिसक्नु भएको छ, तर अलिक मजाले मिलेको छैन होला है क्या हो दाइ? हो गर्मी भएर आयो अब यहाँ त, अनि के हो अनि पानी पर्छ है क्या हो त यहाँ? फप फपी हुँदै आएको यहाँ त, अनि गर्मीले मार्छ जस्तो हो त हौ अनि।
यो कान त भाइलाई घरमा भनेको थियो होला।
होइन
अहिले अब पोल्ला भयो नि।
यही पाक्न 1 घन्टा लाग्छ।
कुन पाक्ने यो सबै
मासु सबै त उयो
यो भरे बोकिराख्नुपर्छ। हो, त सकिएन भने झेर ल्याउनु पर्थ्यो, कस्तो दामी हुन्थ्यो है।
यो अन्तिममा खानु।
त्यस्तो थाहै थिएन नि।
कान्छ भनेर
हिजो कानको कुरा गर्दैछ, म त घरमा होला भने।
होइन।
यो पहिलो लटमा चाहिँ हामीले कान पोल्ने विचार गरेको होइन। कान चाहिँ तर सादै छ, अरू चाहिँ सबै रङ लगाउनु भइसकेको छ। तर अलिकति ढुङ्गा चाहिँ प्याङ प्याङ गर्दा दुईचोटि पड्किसक्यो होइन।
ठाउँमा हाल्ने
टक्क यो यसको काम के हो भनेपछि नि म देखाइहाल्छु। यसको काम यसो गर्ने यसो गर्ने भनेको पानी पऱ्यो।
त्यो ऊ भयो क्या, अलिक लामो भयो।
यो अलिक राप पुगेन क्या साथीहरू। हेरौँ है, हाम्रो फर्स्ट लटको ढुङ्गा सबै फुटेर गयो है। यहाँ मुनि यस्तो छ, ढुङ्गा चेन्ज भयो है। अहिलेको ढुङ्गा चाहिँ यो हो, तिनचोटिको चारचोटि डम डम पड्किँदाखेरि यस्तो भयो। अनि फेरि यो लाएको होइन, यो अलिक सानो भयो, अनि अहिले चाहिँ अलिक ठुलो ल्याएर यो राखेको। अब पनि यो पनि पड्क्यो भने चाहिँ नपकाउने त्यतिकै बोकेर जाने हो। यो चाहिँ मैले बुनेको के भन्छ यसलाई, दुना होइन।
अब ढुङ्गामा हाल्नु पर्ने नै अब पाकेको चाहिँ, तर सबै पाकेको छैन।
अनि जुन यो पाकेको मासुलाई चाहिँ राख्नको लागि चाहिँ मैले यसरी भर्लाको पत्ता जुगाड गरेको छु। अब टक्क अनि यसलाई यसरी राख्ने होइन, राखेपछि यहाँ राख्ने, टक्क बस्ने र खाने। अब केही समय प्रतीक्षा गर्नु होला।
तर पानी नै पर्छ।
मौका पाउँदा पनि नअरेको
अब चाहिँ के आँच पलाएको छ, ढुङ्गा तातिसकेको छ। अनि यसमै चाहिँ प्याज पनि टक्क यहीँ माथि दाइले राख्नु भएको छ।
कहाँ पुग्छ
अब चाहिँ के होला कि
मैले त पुरा चाबी नै लाउनुपर्छ होइन, रेकर्ड गर्ने
के छ त।
कान चाहिँ कहाँ भयो हेर।
कान चाहिँ छ।
दामी है।
अब चाहिँ जहीँ पनि बरु सुजन दाले है अचार बनाउन चाहिँ।
अझ चाहिँ 81 सालको ल्याउनु। त्यो काट्ने खोइ।
पानी मोबाइल टेन्सन।
नि
कस्तो जहिले पानी पर्छ यार, आम्मा साथीहरू है, पानी पर्न थाल्यो।
पानी त ठुलो पो आयो त हौ।
पानी आए पनि खानु चाहिँ नछोड्ने हो क्या।
यो प्याज हो, यो
कसरी हो सुजन यो चाहिँ?
यसो गर्ने हो, यसो यसो खाने।
यो चाहिँ मेरो पहिलो अनुभव है, लसुनलाई पनि यसो सेकुवा बनाएर।
गाईहरू पानी पर्नु थाल्यो है। र पानी
मजा भएन।
क्या ल अहिले तिनचोटि भ्लग गर्न पुग्नु रहेछ मान्छेलाई।
साथीहरू है, अब अघि कस्तो गर्मी थियो, त्यसपछि मौसम कस्तो आनन्दको थियो होइन। अनि फेरि चाहिँ अब हामीले खाना खाँदै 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 गर्दा नि पानी परिहाल्यो होइन। अब के हुन्छ, पानी रह्यो भने फेरि बनाइन्छ, अझै आधीभन्दा धेरै बनाउनु बाँकी नै छ होइन। पानी परिरहेछ, ठिकै छ। अब के हुन्छ केही समय प्रतीक्षा गरौँ है। गर्नु है साथीहरू, यहाँ सेकुवा पाक्दै थियो, भर्खर पाक्दै थियो होइन, पहिलो लटको मात्रै यो भएर खाँदै थियौँ, तर यहाँ बर्बाद भयो। त्यही भएर अचार पनि सुजन दाइले त्यो उयसमा लाउँदै हुनुहुन्छ। अनि यस्तो मजाले जुगाड गर्दैछौँ। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, किनभने माथिदेखि खोला बढेर आउन सक्छ। यहाँ चाहिँ कस्तो, यो खोला चाहिँ कस्तो छ भने यतातिर घाम लागिरहँदा पनि माथिदेखि पानी पऱ्यो भने खोला बढेर आउँछ क्या। सो त्यही भएर अलिकति डर पनि हुन्छ। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ साथीहरू है। अब के गरौँ, अलिक मजाले चाहिँ तपाईँहरूलाई अब देखाउन सकिएन, त्यसको लागि म सरी भन्न चाहन्छु, किनकि अलिकति हामीलाई चाहिँ अब मौसमले धोका दियो। कस्तो पानीले धोका दियो भने नि होइन, टक्क मजाले चाहिँ फर्स्ट लटको चाहिँ टक्क उयो गरेर खाँदै गरेको होइन, पानी गुटुट्टु आएको होइन। अनि यहाँको बारे मैले तपाईँहरूलाई भनिसकेको छु पहिले नै। यहाँ चाहिँ हजुर ल राजु भाइ र हाम्रो सुजन दाइ चाहिँ गइसक्नुभयो। अनि मैले चाहिँ ब्याग पनि पछाडि भिडिसकेँ। अनि मैले चाहिँ रेनकोट पनि बोकेर आएको थिएँ क्या। अनि किनकि आफू त भिजियो भिज्यो, तर सबै सामानहरू त जोगाउनु पऱ्यो नि त होइन। आफू भिजे के पनि हुने होला छैन होइन, एकछिन उयो भइहाल्छ। सामान बिग्रियो भने त अनि बर्बाद हुन्छ, अनि कसरी कमाउने कसरी किन्ने गाह्रो हुन्छ नि त होइन साथीहरू। सही अहिले चाहिँ पानी परिरहेछ होइन, साह्रो ठुलो त होइन, तर पानी त परिरहेछ। तर यहाँ चाहिँ यो खोलाको पानी चाहिँ एउटा साह्रै नराम्रो छ क्या। यता तलतिर घाम लागिरहेको हुन्छ, फेरि माथि पाहाडतिर पानी परेपछि यत्रो यस्तो ठुलो पानी आउँछ नि, त्यही भएर चाहिँ अलिकति जोगिनुपर्छ। ल साथीहरू, अब हामी चाहिँ यहाँदेखि निस्केको होइन, बर्बाद भयो होइन। अनि म चाहिँ यहाँ एक्लै हिँड्दैछु। राजुभाइ र सुजन दाइ तल पुगिसक्नुभयो होइन, केही छैन, म बिस्तारै जाँदैछु। यहाँ तल आइपुग्दाखेरि चाहिँ अलिकति पानी रहला जस्तो भयो, तर के गर्नु है, अघि नै पानी नपर्दिएको भए कस्तो मजा हुन्थ्यो यार, मजै भएन आज होइन। सुजन दाइ र हाम्रो राजुभाइ चाहिँ यस्तो रफ्तारमा है अगाडि कुदिरहेछ होइन, लगभग उता पसलतिर पुगिसक्यो होला। म चाहिँ यता छु, म चाहिँ बिस्तारै, किनकि पछाडि झोला पनि छ होइन, भरे खोलामा हिँड्दा हिँड्दा लड्यो भने त फेरि बर्बाद हुन्छ खोलामा होइन। अनि त्यही भएर म चाहिँ बिस्तारै हिँडिरहेको छु, किनकि मैले त रेनकोट पनि लगाएको छु, नो टेन्सन होइन, त्यसको लागि पानीको लागि, त्यही भएर। अनि अब चाहिँ यस्तो छ, पहिले चाहिँ उयो जुन त्यो देखेको छ, पहिले चाहिँ त्यो बाटो हिँडिन्थ्यो क्या। अनि अब चाहिँ यहाँलाई चाहिँ यो के भन्छ, फेरि कुलोको लागि कुलो बनाउने अरे भन्ने कुरा चाहिँ आएको चाहिँ यहाँ पर रोड जस्तै देखिन्छ, तर त्यहाँ चाहिँ पैनी अरे अब फेरि है अर्को पैनी, त्यही पुरानो पैनीलाई चाहिँ मर्मत सम्भार होला सायद। अनि यस्तो छ साथीहरू, आज जोस अलिकति रमाइलो भएन होइन, किनकि मौसमले त साथ दिएको थियो, तर अलिकति हाम्रै अलिकति कमी कमजोरीले गर्दाखेरि चाहिँ पानीले डिस्टर्ब हान्यो होइन। सो साथीहरू, हाम्रो खुडीको पुल तल छ। अब लाग्यो है साथी, अस्ति पनि यहाँ सुजन दाइको झरेको छ नि त, मलाई टेन्सन पो लाग्छ त यहाँ।
यहीँ।
गोप्रो मलाई पाङ् झरेर होइन,
अब चप्पल फेरि कस्तो चुटेर दिमाग खराब भइरहेको छ।
अनि के हुन्छ त अनि के हो? हरन बजाउँ, हरन बजाउँ, हरन बजाउँ। के ठाउँमा परियो हो हामी त केटा पो छौँ। यो त ड्रोन सट हो, यो ड्रोन सट हो, यो यसलाई भन्छ ड्रोन सट। पानी तर कस्तो छ है, भनेर के गर्नु साथीहरू, खोलामा खोला चाहिँ बन्द छ भन्छ, तर खोलाभरि ट्र्याक्टर छ होइन। के भन्नु र, हामी जस्तो सेनेमेनेले बोले पनि हुनेवाला छैन होइन। सो अब चाहिँ जति पनि साथीहरूले यतिन्जेल हाम्रो भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब आगामी दिन अब अर्को भिडियो चाँडै नै आउनेछ। साथीहरू जति पनि साथीहरूले यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै जति पनि साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, यदि मैले बनाएको भिडियो मनपर्छ भने भन्दै अब भिडियो चाहिँ धेरै लामो पनि नबनाऊँ भन्दै होइन। Bye bye,